हर्क साम्पाङले हिन्दू राष्ट्र हुँदैन, म मान्दिनँ भनेर अभिव्यक्ति दिनुभएको छ, यसलाई के भन्नुहुन्छ?
खासमा व्यक्तिगत रूपमा उहाँको बारेमा मलाई केही भन्नु छैन। अब उहाँलाई कुन चाहिँ राष्ट्र ल्याउँदा मनपर्छ, कुन चाहिँ राष्ट्र ल्याउने हो त्यो उहाँले बुझ्ने कुरा हो। तर मलाई चाहिँ के लाग्छ भने आगामी हुने इलेक्सनमा उहाँले वडा अध्यक्ष मात्रै पनि जित्नुहुन्छ कि हुन्न डाउट छ, डाउट छ।
ए, वडा अध्यक्ष पनि जित्न गाह्रो छ।
किनभने सुरुका सबै इन्टरभ्यूहरूमा मैले हर्क साम्पाङ जस्तो मान्छे हुनुपर्छ भन्ने खालको कुरा ल्याएको हो, भनेकै हो, तपाईँहरूसँग त्यो रेकर्ड नै छ।
हो, भनेको हो, हो, छ।
तर पछिल्ला दिनमा उहाँलाई चाहिँ खोइ केमा चित्त बुझेन, कुनै एउटा मन्त्रालय यसो झन्डा हल्लाउन मन थियो कि त्यो नपाएको झ्वाकाले होला। उहाँको सबैभन्दा ठुलो दुश्मन यो मुलुकमा कोही छ भने अहिलेको प्रधानमन्त्री बालेन्द्र शाह। भनेपछि त्यस अर्थमा पनि उहाँसँग म असहमत रहेँ। अर्को कुरो, उहाँले चाहिँ उहाँ जन्मिनु भएको चाहिँ कुन राष्ट्रमा, उहाँ जन्मिँदाखेरि चाहिँ नेपाल कुन राष्ट्र थियो? यो निरपेक्षता भनेको त वेस्टर्न पावरले नेपालमा प्ले गर्ने गरिबहरूलाई चाहिँ धर्म कन्भर्ट गराउन सजिलो हुने गरेर बिकाउ नेताहरूलाई बेचेर धर्म कन्भर्ट गराउनको लागि ल्याइएको निरपेक्षता हो एक। अर्को कुरो, संसारमा एउटा मात्रै कुरो छ भने मास्न पाइँदैन।
त्यो के हो?
जस्तै त्यो मार्जिनलाइज ग्रुप भन्छ, विश्वभरिमा एउटा मात्रै यहुदीहरूको राष्ट्र छ, जुजहरूको राष्ट्र छ, त्यो भनेको इजरायल हो।
छ, इजरायल।
त्यसलाई तपाईँले मास्नै सक्नुहुन्न। इजरायल धर्म यो यहुदीहरूलाई मासिदिउँ, यहुदी धर्मै होइन, यहुदीहरूको जुजहरूको राष्ट्रै मान्दिनँ गएर तपाईँले भन्नुभयो भने तपाईँका 100 टुक्रा पारिदिन्छन्, 100 टुक्रा पारिदिन्छन्।
100 टुक्रा पारिदिन्छ,
एक। अर्को कुरो, मुस्लिम राष्ट्रमा जानुहोस् तपाईँ, थुप्रैवटा मुस्लिम राष्ट्र छन्, यो मुस्लिम राष्ट्र होइन गएर भन्न सक्नुहुन्छ? मक्का मदिनामा गएर भन्नु त तपाईँलाई 1000 टुक्रा त्यहीँ पारिदिन्छन्।
त्यही पारिदिन्छन्। हो हो
म मेरो पशुपतिको देशमा बसेको छु, मैले बनाएको होइन, माता जानकी मैले उत्पत्ति गरेको होइन।
हो, होइन होइन,
वैदिक सनातन कालदेखि यहाँ वेद लेखिए, उपनिषदहरू लेखिए, यो तपोभूमि, ज्ञानभूमि, बुद्धिभूमि, सम्पूर्ण कुरा भएको भूमि र विश्वमा एउटा मात्रै हिन्दू राष्ट्र।
हो।
र त्यो राष्ट्र हिन्दू राष्ट्र मात्रै भएर हुँदैन, त्यसले यहाँ भएका सबै मौलिक धर्महरू, प्राकृतिक पूजकलाई पनि मानेकै छ, किराँतलाई पनि मानेकै छ, बुद्धलाई पनि मानेकै छ, मुस्लिमलाई पनि राजाको दरबार अगाडि नै बस्छ, सबै धर्मलाई सम्मान गर्ने खालको हिन्दू राष्ट्र हो त्यो।
मुस्लिमलाई मानेकै मर्छ, क्रिस्चियनलाई पनि मानेकै छ भनौँ न, मान्दा छ छैन।
सबैलाई मानिदिया छ, कसैलाई हामीले केही भनेको छैन। यो वैदिक कालदेखि चलिआएको हो। त्यस अर्थमा हामीले चाहिँ वैदिक सनातन हिन्दू राष्ट्र भनेर खोजेको हो, जसले सबै धर्मलाई समान व्यवहार गर्छ, सम्मान गर्छ, पक्षपात गर्दैन। त्यस अर्थमा मात्रै हामी हिन्दू भएर हिन्दूलाई मात्रै मान्ने, मुसलमानलाई नमान्ने, बुद्धलाई नमान्ने, प्राकृतिक पूजकलाई नमान्ने, किराँतलाई नमान्ने होइन। नेपाल भनेको चाहिँ, नेपालको हिन्दू राष्ट्र चाहिँ वर्ल्डमा काहीँ नभएको विशिष्ट खालको हो। अब त्यो म मान्दिनँ भन्नुहुन्छ भने तपाईँ के चाहिँ मान्नुहुन्छ त?
उहाँ त आफै राजा बन्न चाहनुहुन्छ अरे त डाक्टर साहब।
होइन, ठिकै छ नि, उहाँलाई राजा बन्न, महाराजा बन्न रहर छ भने तपाईँ बन्नुहोस् न त, शुभकामना छ। तर तपाईँहरूको पृष्ठभूमि पनि हामीले बुझेकै छौँ। कतै तपाईँको परिवारका सदस्यहरू नै अलिकति चामल बोकेर बाइबल मार्दै हिँडेका रेकर्डहरू पनि छन्। तपाईँलाई त्यो चाहिँ मन परेको हो कि के हो, यो कुरो म भन्न सक्दिनँ। तर उहाँको त्यो अडानलाई म मान्दिनँ र उहाँको नाम लिन पनि चाहन्न।
ओके, अब डाक्टर साहब, अघि तपाईँले भन्नुभयो बालेन्द्र शाहसँग अथवा प्रधानमन्त्रीसँग उहाँको दुश्मनीको कारणले गर्दा रिस पोखिराख्नु भएको छ भन्नुभयो, उहाँहरूको दुश्मनी चाहिँ खास के कुराले होला?
प्रधानमन्त्री हुन त उहाँ पनि आउनुभएको हो, बालेन शाह पनि जानुभएको हो, दुर्गा प्रसाई पनि आउनु, सबै आएका थिए त जुन बेला प्रधानमन्त्री हुने कुरा थियो।
आएका थिए। हो,
अनि त्यो बेलामा स्वाट्ट बालेन शाह चाहिँ प्रधानमन्त्री हुनुभयो, उहाँ हुनु भएन। ए म चाहिँ नहुने ऊ चाहिँ हुने भन्ने एउटा व्यक्तिगत रूपमा दुर्गा प्रसाईलाई पनि चित्त दुख्या होला, म प्रधानमन्त्री हुनुपर्थ्यो भन्ने लाग्या होला, अरूलाई पनि लागेकै होला। तर समहाउ विभिन्न कारणले गर्दा पढाइको पृष्ठभूमि एउटा कुरा रह्यो, अर्को कुरो काठमाडौँ महानगरपालिकामा मेयर हुँदाखेरि तपाईँले धरानमा के के गर्नुभयो, कतिको पानी आयो अहिलेसम्म थाहा छैन, तर काठमाडौँ महानगरपालिकामा उहाँ मेयर हुँदाखेरि र उहाँका खुट्टा तान्नेहरू थिए काङ्ग्रेस एमाले, त्यसको बावजुद पनि हेर्न लायकको, विश्वले नै हेर्न लायकको सहर बनाउन सक्नुभयो मेयर बालेन्द्र शाहले। उहाँको त्यो काम देखिसकेपछि यो मान्छे स्ट्रक्चरल इन्जिनियर पनि हो, देशको मौलिकता पनि मन पराउँदो रहेछ, पूर्वको पाथिभरा देवीलाई पनि ढोगेकै छ, पशु जनकपुरको जानकी मन्दिरमा गएर पनि ढोगेकै छ, बडी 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 मालिकामा गएर पनि ढोगेकै छ। भनेपछि मुलुक पनि बुझेको, धर्म पनि बुझेको, संस्कार पनि बुझेको, पढे लेखेको पनि, भ्रष्टाचार पनि नगरेको, काम गरौँ भन्ने हिम्मत पनि भएको हुनाले उहाँलाई सम्पूर्ण नेपालीले रोजे। एउटा कुरो तपाईँलाई सुटुक्क भन्छु,
भनिदिनुहोस् डाक्टर साहब।
खासमा पब्लिकले के भन्छन् भने रासोपाले त्यत्रो धेरै मत ल्यायो नि, त्यो ल्याउनुको एउटा कारण चाहिँ के हो भन्छन् भने बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा जब प्रोजेक्ट गरियो नि, हाम्रो प्रधानमन्त्री चाहिँ बालेन शाह हो भनेर जब तोकियो नि, तोकेपछि बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउनका लागि पनि घन्टी टिनी नि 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 पार्दै घन्टीमा मत हालेका छन् मान्छेले। रासोपा मन परे पनि नपरे पनि बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा हेर्नको लागि, यो मुलुकको मुहार फेर्नको लागि, फेरिएको हेर्नको लागि बाहिर रहेका हाम्रा 70-80 लाख नेपालीहरू जुन छन् उनीहरूलाई पनि मुलुकको माया छ, घरको न्यास्रो छ, घरमा आमा बाउ छन्, स्वास्नी छोराछोरी छन्, छोडेर बाहिर गएका छन्, उनीहरूलाई पनि फर्किन मन लाग्या हुँदो हो र यो मान्छे भयो भने मुलुकले काँचुली फेर्छ भन्ने कुरा थियो। त्यसकारण टिनी नि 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 पार्दै घन्टीमा मत गयो। अब अझै इन्ट्रेस्टिङ कुरा गर्छु।
भनिदिनुहोस्।
मेरो भनेको चाहिँ 2025, 26, 27 सालदेखि नै राजनीतिक पृष्ठभूमि भएको मान्छे हो। मेरो श्रीमती 42 सालदेखि लगातार कुनै पार्टी विशेषमा लागिन्, भात पनि पकाइन्, भाँडा पनि माझिन्, खाना पनि खुवाइन्, बेड आफ्नो बेड छोडेर सुत्न पनि दिन्। यी कुनै पार्टीलाई
कुनै पार्टीलाई, ठुला पार्टीलाई, ठुला पार्टीलाई,
ठुला पार्टीलाई होइन। अनि पछि गएर जब बालेन शाह उठ्नुभयो, जब घन्टी चिन्ह नै भयो, सबैभन्दा पहिला छानामा गएर घन्टी टिनी नि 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 पारिन्। अब यो वास्तवमा घन्टी कतै बजेकै थिएन, देशभरि एउटा पनि घन्टी बजेको थिएन। सबभन्दा पहिला मेरो घरको छानामा गएर सूर्य भगवानलाई देखाउँदै, हे सूर्य नारायण, अब मैले घन्टी टिनी नि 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 पारेँ, देशभरि घन्टी बजोस् र देशभरि घन्टीका उम्मेदवारहरूले जितुन् भनेर पुकार गरिन् एउटा इनोसेन्ट महिलाले, जसको हृदयभित्र नारायण छन्, हरि छन्, उनलाई कुनै स्वार्थ छैन,
जसको चाहिँ जानकी मन्दिरसँग सम्बन्ध छ,
जसको जानकी मन्दिरसँग सम्बन्ध छ। किनभने मैले गएर त्यहाँ गएर भगवान जनकपुर धाममा गएर बिहा गरेको।
ओहो हो हो हो। अब डाक्टर साहब, यति बेला चाहिँ तपाईँले यो भनिराख्नु भएको छ, यसरी लागि पनि राख्नु भएको छ, आज बालेन शाहहरू आउनुभयो, सत्तामा काम पनि गरिराख्नु भएको छ, तर सरकारमा आएपछि चाहिँ यो बालेन शाह सरकारले काम केही पनि गर्न सकेन, कसैलाई पनि थुन्न सकेन, यो किन यस्तो गरेको, अब यो सरकारको आयु दिन प्रतिदिन घटिरहेको भन्छन्, यसलाई किन भनिरहेका छन् डाक्टर साहब?
होइन, यस्तो छ, अब उहाँ आउने बित्तिकै एकै रातमा कायापलट हुने पनि होइन, केही समय उहाँलाई पनि दिनुपर्छ। किन विगत 35 वर्षदेखि ब्युरोक्रेसीले यसरी जकडेको छ, भ्रष्टाचार र कालाबजारियाहरूले यसरी घेरेका छन् कि त्यो माखे साङ्लो तोड्नलाई अलिकति समय लाग्छ। देशभक्त राष्ट्रप्रेमीहरू एकजुट भएर उठ्नुपर्छ त्यसको लागि, होइन? अनि उहाँलाई त्यसमा अलिकति समय लागेको हुनसक्छ एक। अर्को कुरो, उहाँले गर्दै नगरेको त होइन नि त, जस्तै भए पनि थोरै मान्छेले भए पनि हातमा लाल पूर्जा त पाए त। सुकुम्बासीहरूले, हामीले काङ्ग्रेस कम्युनिस्टहरूले 35 वर्षदेखि झुक्क्याए लाल पूर्जा दिन्छु भनेर भोट ब्याङ्क बनाए, तर बालेन सरकार आएपछि पाएको लाल पूर्जा यही हो भन्दै लाल पूर्जा देखाए। सहकारी पीडितहरूले धेर थोर जे जति भए पनि पैसा फिर्ता पाउन थालिसके होइन। बाटाघाटामा जो अड्केर बसेका थिए ती डोजरहरू जो अड्केर खिया लागेर बसेका थिए अहिले दनादन सुरु भएर बाटोघाटो बनिराखेको छ। अरू न्याय निसाफका कुराहरू भइरहेछन्, भ्रष्टाचारीहरू जाकिँदैछन्, विष्णु पौडेल लगायतका, दीपक भट्ट लगायतका मान्छेहरू जाकिएका छन्। अब अदालतले छोडिदिन्छ भने त उहाँको के लाग्यो र? लागेन नि।
ओहो।
सुरुवात त राम्रो भइराखेकै छ त, त्यसकारण राम्रोलाई राम्रो नै भनौँ, तर एकैचोटि ओभरनाइट सिङ्गापुर बन्नुपर्छ, सिङ्गापुर जस्तो हुनुपर्थ्यो, 6 महिना हुन आँटिसक्यो सिङ्गापुरै बनेन भन्यौँ भने चाहिँ अलिकति टु अर्ली हुन्छ कि जस्तो लाग्छ।
अब यो किन आरोप लाउँछन् पुराना राजनीतिक दलले चाहिँ यो सरकारले गर्नै सकेन, बालेन शाहले अब देशै बेच्न लागे जस्तो अभिव्यक्ति किन दिन्छन् पुराना राजनीतिक
उनीहरूलाई त औडा छ, उनीहरू निन्द्रामा पनि त्यो ऐठन हुन्छ अरे। 35 वर्षसम्म जुकाले मुलुक चुसे जस्तो गरेर चुस्ता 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 गरे, कहिले नक्कली भुटानी शरणार्थीको नाममा, कहिले गिरिबन्धुको नाममा, कहिले वाइट बडीको नाममा, कहिले ओम्नीको नाममा, काण्डै काण्ड काण्डै काण्ड मात्रै थिए। अर्को कुरो, यो मुलुक चाहिँ उहाँहरूले आफ्नो बाउको वीरता ठानेको थियो, उहाँहरूले चाहिँ जे गरे पनि हुने। अहिले तँ र तँ मिलेर सरकार बना, थापाका घरमा गएर पनि सरकार बनाए, अब तैँले र तैँले मिलेर यति दिन चला, यति दिनसम्म म गर्छु, त्यसपछि देउपालाई दिन्छु भन्दै हुनुहुन्थ्यो ओलीजी।
बनाए त?
पछि हेलिकप्टरबाट भाग्नु पर्यो ज्यान बचाउनको लागि, होइन र? उहाँले गरेको विकास निर्माण भनेको दमकको त्यो एउटा भ्यू टावर गएर हेर्नु, अहिलेसम्म चरो मुसो गएको छैन। उहाँलाई विकास भनेको त्यही डाँडाका टुप्पामा गएर टावर बनाउन आउँदो रहेछ। बरु कसरी मुलुक निर्माण गर्ने, कसरी कल कारखानाहरू खोल्ने, कसरी मुलुकलाई औद्योगिकरण गर्ने भन्ने कुरा उहाँलाई आउँदैन थियो भने राजा महेन्द्रलाई मात्रै पढे पनि हुन्थ्यो। 18 सालदेखि 28 सालसम्ममा देश धेरै कुरामा आत्मनिर्भर थियो। जुत्ता हामीले किन्नु पर्दैन थियो, बाहिरबाट कपडा किन्नु पर्दैन थियो, थुप्रै कुराहरू भएका थिए त। ती सबै कुराहरू के गर्नुभयो त उहाँहरूले? केही पनि गर्नु भएन। त्यसकारण उहाँहरूलाई छटपटी हो, उहाँहरूलाई निन्द्रा छैन। बालेन्द्र शाह मरिदिए हुन्थ्यो, होइन, रुखबाट खसिदिए हुन्थ्यो, ऊ बसेको घर भुइँचलोले लडेर उसलाई किचिदिए हुन्थ्यो, धरती फाटेर डुबिदिए हुन्थ्यो भन्ने उहाँहरूको कामना छ।
ए कामना चाहिँ त्यही छ फेरि, तर त्यो हुनेवाला छैन।
कामना त्यही छ, त्यो हुनेवाला छैन,
त्यो भयो भने त बिरलाई नै होला नि, यो त धरती नै भाँसियो
त्यो हुनेवाला छैन र त्यो जेनेरेसन फेरि सत्तामा आउँदा पनि आउँदैन।
तर आउनका निम्ति त लागि परेको छ नि त, परदेशमा त उहाँहरूले फेरि सत्ता बनाउन थाल्नुभयो नि त डाक्टर।
होइन, परदेश त पहिलेदेखि उहाँहरूकै हो। त्यसकारण हामीले भनेको प्रादेशिक संरचना हटाइदिउँ, बलियो केन्द्र बलियो स्थानीय सरकार बनोस्, त्यसले राम्रो इफेक्टिभली काम गरोस्। हामीलाई धेरै मन्त्री पनि चाहिएन। फेरि यो सांसदहरू मन्त्री हुने हो कि होइन त्यो पनि कुरा छ। मुलुकभित्रैबाट प्रधानमन्त्री छान्ने हो कि के हो त्यो पनि एउटा आफ्नो ठाउँमा कुरा छ। हामी त के चाहन्छौँ भने संवैधानिक रूपबाट अभिभावकको रूपमा राज संस्था होस्, हाम्रो वैदिक सनातन बचिरहोस्, मुलुकमा न्याय निसाफ होस् र हाम्रो मुलुकले छिट्टै विकास गरोस्। किनभने हामीले धेरै कुरा गर्नु नै पर्दैन। पानी हामीले पानी खोला बनाउनु परेन, जडीबुटी बनाउनु परेन, सभ्यता संस्कृति बनाउनु परेन। 122-24 जात जातिका मान्छेहरू मिलेर बसेका छन्। हाम्रो विभिन्न वेशभूषाहरू छ। पर्यटन ल्याए पनि, धार्मिक पर्यटन ल्याए पनि भयो, एडभेन्चर पर्यटन ल्याए पनि भयो, होइन, जे गरे पनि चाइनिजहरूले र अरू मुलुकका मान्छेले भन्छन् अरे नेपालमा बाटाभरि हिरै हिरा छ, नेपालीले नचिनेर सिसा भनेर लात्ताले हानेर हिँड्छन्, त्यसो पो भन्छन् अरे त।
हो, यही हो डाक्टर साहब, यो विश्व जस्तै नेपाललाई हिन्दू राष्ट्र बनाएको खण्डमा विश्वभर रहेका हिन्दूहरूलाई नेपालमा ल्याएर व्यवसाय गर्न पनि सकिन्थ्यो होला, धर्मको प्रचार गर्न सकिन्थ्यो होला। यो किन नबुझेका नेताहरूले चाहिँ?
नेताहरूले बुझेका छन्, बुझ पचाएका हुन्, लाज पचाएका हुन्। होइन भने तिनै नेतालाई सोध्छु म, तिम्रो न्वारन भएको थियो कि थिएन? तिम्रो न्वारन भएको थियो भने वैदिक परम्परा अनुसार हिन्दू संस्कार अनुसार भएको हो। छविलाल दाहालको नाम उहाँका बाबुआमाले न्वारन गरेर राखेको हो। खड्गप्रसाद ओलीको नाम उहाँका बाबुआमाले न्वारन गरेर राखेको हो। झलनाथ खनालको नाम त्यसै गरी राखेको हो। माधव नेपाल त बेतियातिर इन्डियातिर कता जन्मेका हुन्, खैर न्वारन भएको होला र माधव नाम भेट्टाए। त्यसकारण उनीहरूले आफ्नो मौलिकता बिर्सिनु हुने थिएन, सम्झिनु पर्थ्यो, त्यसलाई जोगाउनु पर्थ्यो। किनभने मुलुक भनेको मैले पहिला पनि भने ढुङ्गा माटो खोला नाला जङ्गल मात्रै होइन, मुलुक भनेको त्यहाँभित्रको धर्म परम्परा र संस्कृति पनि हो। कुनै पनि मुलुकको धर्म परम्परा र संस्कृति हरायो सकियो भने त्यो मुलुक सकिन्छ। त्यसकारण त्यो जोगाउनु नागरिकहरूको कर्तव्य हो, राष्ट्रवादीहरूको कर्तव्य हो। बिस्तारो बिस्तारै राष्ट्रवादीहरू जागेको अवस्था पनि छ। किनभने हामी सबै नेपालीहरूको रगतमा अमरसिंह, भक्ति थापा, वीर बलभद्रहरूको रगत छ। हामी पनि वीरका सन्तति हौँ। हाम्रा आमाहरूले, सुत्केरी आमाहरूले पिठ्यौँमा बच्चा बोकेर खुँडा र खुकुरी चलाएर चाहिँ बैरीहरूलाई खेदेको इतिहास पनि छ। त्यसकारण हाम्रा सुदिन छन्। विश्व डुब्ला तर सगरमाथा कहिल्यै पनि डुब्दैन, हामी कहिल्यै पनि डुब्दैनौँ। विश्व सकिएला, नेपाल बाँचिरहन्छ।
ओके डाक्टर साहब, यो विशेष गरेर प्रचण्डले यति बेला अस्ति एउटा भाषा के बोल्नुभयो भने पत्रकारले प्रश्न सोधे के भने तपाईँ बाँचुन्जेल अस्थिरता कहिले पनि आएन भन्दाखेरि म मरेपछि अस्थिरता आउँछ अथवा तपाईँ मरेपछि अस्थिरता आउँछ भन्ने टाइपले उहाँले बोल्नुभयो।
हजुर,
यसलाई के
होइन, उहाँलाई सोधेँ अब अस्थिरता चाहिँ कहिले ल्याउने हौ कमरेड भनेर सोद्धाखेरि अस्थिरता चाहिँ म मरेपछि आउँछ भन्नुभयो उहाँले। त्यो अवचेतन मनले भन्नुभएको हो कि रिसको झ्वाकमा भन्नुभयो मलाई थाहा छैन, तर मनको कुरा भन्नुभयो।
ए मनको कुरा चाहिँ भन्नुभयो,
उहाँ रहिन्जेल चाहिँ मुलुकमा अस्थिरता नै ल्याइराख्ने, लडाइँ झगडा गरिराख्ने। 52 साल फागुन 1 गते जनयुद्ध सुरु गर्नुभयो, आखिरमा गएर संसदीय भाषमा जाकिनुभयो, चुनावमा लड्नुभयो। चुनावमा लड्नु नै थियो, संसदीय भाषमा जाकिनु नै थियो भने ती 17,000 मान्छे किन मारिए, हजारौँ घाइते किन पारिए, लाखौँ मान्छेलाई विदेशमा गएर बेल्चा हान्न विवश किन पारियो? त्यसकारण उहाँलाई अस्थिरता चाहनुहुन्छ। अस्थिरता त भयो नि मुलुकमा, अब काटाकाट गरिदिने, लुटलाट गरिदिने, अब त्यो अवचेतन रूपबाट भन्नुभएको हो कि रिसको झ्वाकमा भन्नुभएको हो कि म मरेपछि मात्रै अस्थिरता आउँछ भन्नुभयो। तपाईँ मर्नु र बाँच्नुसँग अर्थै छैन। प्रचण्डजीको त अब यो मुलुकमा त्यही उता रुकुम रोल्पातिर गएर अलिअलि यसो सिट जित्नु भएको हो। तपाईँले बोलेको त यताको कानबाट सुन्छन्, उताको कानबाट उडाउँछन्। किनभने तपाईँसँग जनमुक्ति सेना पनि छैन, जनअदालत पनि छैन। तपाईँले भनेको जस्तो गरेर मान्छे भन्नेको जस्तो मान्ने मान्छे पनि छैनन्। बरु घाइतेहरूले, घाइतेहरूले, शहीद परिवारहरूले उचित व्यवस्थापन पाएनन् भने तपाईँलाई ताक्न सक्छन् है, मलाई त शङ्का छ।
ताक्न सक्छन्।
ताक्न सक्छन् नि, मान्छेलाई रिस उठ्दैन। तपाईँको घरमा तपाईँको भाइलाई गोली हानेर मारियो, किरिया पुत्रीलाई घाँटी रेटेर मारियो, जिउँदै मान्छे गाडिएको छ। डेकेन्द्र थापा भन्ने एकजना पत्रकारलाई जिउँदै गाडिएको छ। यी कुराहरू सम्झिँदाखेरि नेपालीहरूमा आक्रोश आउन सक्छ। त्यसकारण उथल पुथल गर्छु त भन्नुभयो, यो उथल पुथल रोक्न सक्नु भएन भने त्यो उथल पुथलले तपाईँलाई नै किच्न पनि सक्छ।
अब अर्को कुरा डाक्टर साहब, पूर्व प्रधानमन्त्री भइसकेका व्यक्ति माधव कुमार नेपालले जसरी चाहिँ यो देशले सेक्युरिटी दिएन भने म त विदेश गएर बस्छु भन्नुभयो नि, यसलाई के भन्नुहुन्छ?
उहाँलाई बाई बाई छ, तपाईँ जानु विदेशमा, तपाईँलाई यो मुलुकले सेक्युरिटी दिँदैन, यो मुलुकले कसैलाई पनि सेक्युरिटी दिँदैन। राजालाई सेक्युरिटी दिन नसकेको मुलुक माधव नेपाललाई चाहिँ कहाँबाट सेक्युरिटी दिने, किन दिने?
किन दिने?
माधव नेपालको रोल चाहिँ के हो? उता इन्डियाको बोर्डर के बेतिया कि के के भन्दो रहेछ, उता जन्मेर आउनुभयो, महासचिव हुँदाखेरि के कति कमाउनु भयो, 132 राष्ट्र त घुमिसक्नु भएको रहेछ,
132 राष्ट्र माधव कुमार नेपाल घुमिसके।
होली वाइन त कति कति। भनेपछि तपाईँ यो मुलुकमा बाँची चाहिँ किन राख्नु भएको, के को लागि तपाईँ चाहियो यहाँ?
त्यसकारण आफ्नै जन्म घरतिर लागे हुन्छ, तपाईँको आवश्यकता छैन, तपाईँ बिना पनि नेपाल चाहिँ चल्छ। फेरि
उनी किन यो के का निम्ति घमण्डका साथ बोलिरहेका छन्, मलाई दिएन भने म देशै छोड्छु, किन भने अनि यस्तो चाहिँ?
कुनै मुलुकमा पार्टीका महासचिव थिए, उनलाई अहिले पनि के भरम छ भने म पार्टीको महासचिव हुँ, मैले भनेपछि देशै उर्लिन्छ भन्ने पुरानो दिनको याद ब्रेनमा आएको छ, त्यही भएर बेला बेला बरबराउँछन्।
ए बेला बेला बरबराएका हुन् त्यसो भए।
हजुर हो,
ए यो भनेपछि उनलाई सुरक्षा दिनुपर्ने आवश्यकता छैन।
किन चाहियो भन्नु न? माधव नेपाल नहुँदाखेरि के हुन्छ? माधव नेपाल यो मुलुकमा छैन भने के हुन्छ? केही पनि हुँदैन, आकाश खस्दैन, धरती फाट्दैन, खोला नाला सुक्दैनन्।
खोला नाला त सुकाइदिनु भयो त उहाँहरूले।
खोला नाला बिक्री गरिदिनु भयो, सुकाए जस्तै हो।
हो त्यही त।
महाकाली सन्धिको मतियार, महाकाली सन्धि पास गर्नै पर्छ भनेर उर्दी लाउने मान्छे हो उहाँ। त्यो सन्धिमा घात हुन्छ, खोलो उता कुलो यता भनेर पार्टी फुटाएर देशभरि आन्दोलन र सभा गर्दै हिँड्ने मान्छे जिउँदै बोल्दैछु। पार्टी नै फुट्यो। वामदेव गौतम, अशोक राई, साना प्रधानहरू, यो सबै पद्मरत्न तुलाधरहरू सबै यतातिर लाग्नुभयो, तर उहाँ मान्नु भएन।
मान्नु भएन।
मान्नु भएन किनभने महाकाली सन्धि पास गर्ने बेलामा मैले सुनेको कुरा मिडियामा, मसँग प्रमाण चाहिँ छैन, 2-2 अरब खाइसकेका रहेछ,
पहिल्यै न झ्वाम पारिसकेका, नगऱ्यो भने त सिद्ध्याउने रहेछ त।
जम पारिसक्या, नगरेको भए सिद्ध्याउँथे, 2-2 अरब खाइहालियो, पचाउनु पनि पर्यो, त्यसकारण होली वाइन पनि खान पाइने, त खोलो उताको हो भनिदिँदा भइगएको छ। मुहानको टुङ्गो छैन, लिम्पियाधुरा लिपुलेकको टुङ्गो छैन, पानी कहाँबाट आयो खोलोको त्यो माथिको स्रोतको टुङ्गो नभइकन खोलो दिए, सबै खोलो उता दिए, कुलो मात्रै यता छ, कहाँ आधा आधा पानी छ राम्रो। त्यसकारण त म भित्र आगो बलेर मेचीदेखि महाकालीसम्म हिँडेको, त्यसको भण्डाफोर गर्दै महाकाली सन्धि धोका हो, महाकाली सन्धिमा राष्ट्रघात भयो, महाकाली सन्धिमा बिक्ने बोका बिके जस्तो गरेर नेताहरू बिके, त्यो पैसाले तिमीहरूलाई आर्यघाटमा बाल्दैन, हेर्दै जाओ,
त्यो पैसाले बाल्नेवाला छैन।
बाल्नेवाला छैन। सुविस्ताले तिमीहरूलाई निन्द्रा पनि लाग्दैन।
अहिले त्यही पैसाले सरापेर निन्द्रा नलागेको डाक्टर साहब त्यसो भए।
हो, निन्द्रा लाग्दैन, ऐठन हुन्छ, अनि बेला बेलामा बिहोस भएर लड्छन् अरे, निन्द्रा लाग्दैन, कतिखेर मरिने हो, पैसा कमाइको खान पाइँदैन, विदेशमा थुपारेको ल्याउनै पाइँदैन,
विदेशमा थुपारेको ल्याउन पाइँदैन।
गाह्रो छ।
यो एकाएक निन्द्राबाट बिउजिएका हुन् अहिले चाहिँ यो फागुन 21 को निर्वाचनले चाहिँ।
हजुर, एका उनीहरूले आफ्नो धरातल बुझे, नयाँ जेनेरेसन स्वात्तै माथि आइहाल्यो, हुँदा हुँदा 2/3 पुर्याइदियो।
आइहाल्यो, पुर्याइदियो।
कानुन संशोधन गर्न पनि सक्छन्, कानुन संशोधन गरेर नेपाल सुहाउँदो खालको व्यवस्था ल्याए भने जसले नेपाललाई राम्रो गर्छ त्यो मेरो प्यारो।
त्यो मेरो प्यारो। ओके, अब डाक्टर साहब यति बेला दुर्गा प्रसाईले पार्टी खोल्नुभयो, धवल शमशेरलाई अध्यक्ष बनाउनु भएछ, सर्वोच्च नेता दुर्गा प्रसाई बन्नुभएछ।
हजुर,
अब हिन्दू राष्ट्र आउँछ त, राजासहित आउँछ त, अब के छ, के हेर्नु, यसलाई कसरी हेर्नु भएको छ?
जबसम्म नेपालका अधिकांश नागरिकहरूले यो कुरो रियलाइज गर्दैनन्, राजा बिना टुरो हुइदो रहेछ, हाम्रो वैदिक सनातन छैन भने हामी सकिँदा रहेछौँ भनेर जबसम्म नेपाली जनताले साँच्चीकै बुझ्दैनन् तबसम्म चाहिँ हुँदैन। फेरि उहाँहरू दुईजना आउनुभयो, उहाँहरूलाई शुभकामना छ, तपाईँहरूको पार्टी फलोस् फुलोस्, नेपालमा राज संस्था वैदिक सनातन हिन्दू राष्ट्र कायम गर्न तपाईँहरू सफल हुनुहोस्, भर्खर खुलेको पार्टी छ, शुभकामना छ। तर तपाईँहरूले अब कतिलाई समेट्नुहुन्छ, कसरी समेट्नुहुन्छ, यो कुराहरू पनि आउँछ।
तर उहाँहरूले खोलिराख्दाखेरि चाहिँ अब चाहिँ साँच्चीकै राज संस्था आउँछ र साँच्चीकै हिन्दू राष्ट्र आउँछ भनेर भन्न थाल्नु भएको छ नि त उहाँहरूले।
अब उहाँहरूले भन्न पाउनुहुन्छ नि त, उहाँहरू नागरिक हो, मैले पनि त भन्न पाउँछु नि, राज संस्था आउँछ, वैदिक सनातन हिन्दू राष्ट्र आउँछ भन्न मैले पाउँदिनँ, म त भन्दै हिँडेकै छु त, भन्न सबैले पाइयो।
पाइयो, ओहो पाइयो पाइयो।
त्यसकारण उहाँहरूलाई त्यो भन्ने छुट छ, भन्न दिउँ न त, राम्रो छ। साँच्चीकै ल्याउनु भयो भने त दीपावली गरिदिउँला न, दीपावली गरिदिउँला, संसार जगतका मान्छेहरूलाई बोलाएर एक छाक खाना त खुवाउन म पनि सक्छु नि।
ठिक छ। अनि तपाईँलाई फोन गर्नु भएन दुर्गा प्रसाईले आउनुहोस् पार्टीमा भनेर?
होइन, उहाँहरू भर्खर हिजो मात्रै अस्तिको दिन मात्रै पार्टी स्थापना भएको हो। अब उहाँहरूले पनि अब कसलाई के गर्ने भन्ने कुरो उहाँहरूको पहिला आफ्नै व्यवस्थापन आफ्नै टुङ्गो लाग्नु पर्यो। अहिले चाहिँ म एक किसिमले स्वतन्त्र भएर बसेको छु, म कुनै पनि पार्टीमा छैन। स्वतन्त्र हुँदा कस्तो हुँदो रहेछ भनेर स्वतन्त्र भएर बसेको छु। त्यसकारण मलाई जुनसुकै पार्टीको बारेमा बोल्न पनि मलाई फ्रिडम पनि भयो। मलाई खालि यो मुलुकको राष्ट्रियता मन पर्यो, नेपाली जनता मन पर्यो, नेपाल मन पर्यो। र मैले भनिसकेँ सृष्टिसँगै जन्म चाहिँ पाउने हो भने हरेकचोटि नेपाल आमाको काखमा जन्म पाऊँ। भोलेनाथ यहाँ देख्नुहुन्छ साउनको महिना छ, हे भोलेनाथ मलाई त्यति आशीर्वाद दिनु, जन्म चाहिँ पाउने हो भने पटक पटक नेपालमा जन्म पाऊँ हे भोलेनाथ भनेर साउन महिनामा पुकार गर्दैछु।
ओ किन डाक्टर साहब यो चाहिँ?
माया लाग्छ, मुलुकमा सुगन्ध भेट्छु। म जन्मिँदै गर्दाखेरि मेरी आमाको प्रसव पीडा पनि मैले सम्झिन्छु र यो मुलुकको माटोमा मैले सुगन्ध देख्छु। अगाडि कुम्भकर्ण हिमाल, तल काबेली, हाम्रा आमाहरूका वेदनाका आँसु पखाल्ने काबेली कृष्ण गण्डकी, छातीमा शालग्राम बोकेर हाम्रा कृष्ण गण्डकीहरू बगेका छन्। विश्वमा त्यस्तो देशै छैन। अनि त्यहाँ जन्मिन जसलाई पनि रहर लाग्छ नि। मरुभूमिमा ऊँट जस्तो भएर जन्मिन्न नि, म नेपालमै जन्मिन्छु नि।
ओके, अब डाक्टर साहब हामीले यो कुराकानी गरिराख्दाखेरि यता काङ्ग्रेसले भने पार्टी फुटाएको अवस्था छ। बीपी पुत्र शशाङ्क कोइरालाको नेतृत्वमा पार्टी फुटाउनेतिर अगाडि बढेछन्। आखिर शशाङ्क कोइराला नै किन प्रयोग भए? शशाङ्क कोइरालाले चाहिँ आफ्नो बुवाको इतिहासलाई बिर्सेका हुन् कि के हो डाक्टर साहब?
मैले सुनेको शशाङ्क कोइरालाले नेपाल वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ, नेपालमा संवैधानिक राजा हुनुपर्छ भनेर क्लियर कट लाइन लिनुभयो। त्यस अर्थमा डाक्टर शशाङ्क कोइरालालाई बल्ल लाइन पक्रिनुभयो, बधाई छ, शुभकामना छ। यो हिम्मत तपाईँले पहिल्यै गर्नुपर्थ्यो। तपाईँ भनेको बीपी पुत्र हो, बीपीको कान्छो छोरो हो। बीपीले राजालाई मानेर राजा बिना हुँदैन भन्या हुन्, राजा र प्रजा मिलेर लैजाउँ भनेर भनेका हुन्। पछि गति छाडा काङ्ग्रेसहरूले गति छाडेर धर्मनिरपेक्षता ल्याएका हुन् डलरमा बिकेर। शशाङ्क कोइरालालाई शुभकामना छ।
तर यो भनिराख्दाखेरि शेरबहादुर देउवाले उहाँलाई प्रयोग गर्नुभयो, शेरबहादुर देउवाको पछि पछि लाग्नुभयो भन्छन् नि त, फेरि
शेरबहादुर देउवाले प्रयोग गरेको होइन, उहाँले बेग्लै काङ्ग्रेस बनाउनु भयो भने बीपी पुत्र बल्ल बन्नुभयो।
बल्ल बन्नुहुन्छ।
बल्ल बन्नुभयो होइन भने 3 कोठाभरि पैसा डढेका छन् आर्जु राणा र देउबाका घरमा। रोयल 53, रोयल सल्युट 53, 1 करोड 7 लाखका हुस्की खाएर बसेका छन्। भन्नुको मतलब गरिब जनताको खुन र पसिना रगत चुसेर बसेका रहेछन्। उसको पिछलग्गु भएर बाँच्नुभन्दा मरेको धिक्कार, होइन भने बीपी पुत्र भएर बाँच्नुहोस्। डाक्टर शशाङ्क कोइराला, तपाईँलाई साथ दिने अरू राष्ट्रवादीहरू पनि छन्।
भनेपछि उहाँले जे गर्दै हुनुहुन्छ ठिक गर्दै हुनुहुन्छ।
मलाई राम्रो लाग्यो, हिम्मत गर्नुभयो भने त्यतिको दम र त्यतिको हिम्मत चाहिँ हुनु पर्यो। यदि तपाईँले गर्न सक्नु भएन भने अरू सपुतहरू निक्लिन्छन् फेरि।
यो भनिराख्दाखेरि अबको केही समयपछि शेरबहादुर देउवा नेपाल फर्किन लागेको भन्ने चर्चा हुन थालेको छ। के साँच्चीकै देउवा परिवार नेपाल आउलान् त?
होइन, देउपा चाहिँ 84 कटिसकेको हुनाले आर्यघाटतिर जाने हुन् कि घरतिर जाने हुन्, टुङ्गो नभएको हुनाले उसलाईसम्म चाहिँ छिर्न दिउँ भन्दैछन् अरे। तर उनको पुत्र जयवीरलाई र त्यो आर्जुलाई चाहिँ भेट्टाइयो भने 2-4 मुक्का हानिन्छ भन्ने मान्छे पनि छन् अरे, कुटाइ पुगेको छैन तिनीहरूलाई भन्ने पनि छन् अरे। त्यस अर्थमा उनीहरू चाहिँ नआउलान्।
उनीहरू चाहिँ नआउलान्, देउवा चाहिँ आउलान्?
देउबासम्म त 84 पुगिसक्यो, उता मर्नुभन्दा यतै मर्नु ठिक छ भनेर कमसेकम आर्यघाटमा पशुपतिमा हुन्छ नि त, उता भएपछि त रातो बाकसमा आउनु पर्यो, के हो के हो। त्यसकारण आए पनि बिरालो देख्दा मुसो कसरी डराउँछ, त्यसै गरी डराएर दुलो खोज्दै कतै लुकेर बस्नुहुन्छ। तपाईँहरू यहाँ, हामीले उहाँहरू बसेको ठाउँ देख्दैनौँ, लुक्नुहुन्छ नि, कुन चाहिँले गएर फेरि बजार दिन्छ, कुटाइ पुगेकै छैन भन्दै थिए।
लुक्नुहुन्छ?
जिन्जी आन्दोलन त्यही बेलामै रुखसाखमा पैसा बोकेर ल्याएको त्यही घरबाट। त्यो मान्छेलाई भन्थ्यो मैले 4 मुक्का चाहिँ हाने, मलाई 10 मुक्का हान्न मन थियो भन्दै थिए।
किन रिस यति साह्रो चाहिँ?
अनि देशभरि गरिबका त्यो पैसा चाहिँ कहाँबाट आयो? 3 कोठाभरि 3 दिन लाग्यो त्यो पैसा डढ्न आयो कहाँबाट?
नेपालीका छोराछोरीलाई नक्कली भुटानी शरणार्थी पारेर बिक्री गर्ने दलाल, छोराछोरी बिक्री गर्ने दलाल, यो दलाललाई कुट्न पुगेन भन्दै थिए। म 10 मुक्का हान्थेँ, 4 मुक्का मात्रै हाने भन्ने मान्छे भेटिए, बाँकी मुक्का खानालाई आउनु होला नहोला उहाँहरूको मर्जी,
उहाँहरूलाई शुभकामना छ।
उहाँहरूलाई शुभकामना छ।
अब अस्ति अहिले बालेन सरकारले चाहिँ अन्तिममा जाँदा जाँदै बालेन सरकारले चाहिँ अस्ति 15 वर्षदेखि निरन्तर अनुसन्धानमा रहेको पाटो, जहाँ तिब्बतियन नागरिकलाई जर्मन पठाउनका निम्ति परराष्ट्र मन्त्रालयका सहसचिवले 4 लाख रुपियाँहरू घुस खाएर चाहिँ मान्छे जर्मन पठाउनलाई पैसा कागज मिलाइदिए भन्ने कुरा आयो।
हो हो, त्यो एउटा चुचे नाक भएको मान्छे देखिरहेको थिएँ मैले, त्यो हेर्दा चोर जस्तो परेको थियो, त्यो चोर पकडा परेछ, त्यसलाई ठेगुरा ठोक्नुभयो, स्याबास।
यो चाहिँ के हो डाक्टर साहब?
त्यस्ता चोरहरू चुच्चे नाक परेको एउटा चोर, अनुहार हेर्दै चोरको छ क्या त्यो, त्यो चोरलाई ठेगान लगाएछन्। अरू पनि त्यस्ता चोरहरू होलान्, खोजेर जाकिदिनु, हामी स्याबास भन्छौँ।
ओके, हस्, समय र संवादका निम्ति डाक्टर साहबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ। ल।